छ, आफ्नो आफ्नो एउटा एउटा भित्री कुरा छ होला, त्यही पनि तपाईँहरू यहाँसम्म डोरिएर आउनुभएको छ। त्यो परमेश्वरले उहाँले तपाईँलाई डोर्याएर ल्याउनु भएको छ, पिताको घरमा उहाँले ल्याउनु भएको छ। र हामी सिंहासनमा विराजमान हुने परमेश्वरलाई चाहिँ हामी उहाँको प्रजा भइकन हामी भक्ति साथ उहाँको हातलाई कहिले नछोड्ने गरी, उहाँको साथलाई कहिले नछोड्ने गरी महिमा अनि आराधना हामी दिनेछौँ। र आँखाहरू हामी बन्द गरौँ, हृदयका आँखाहरू हामी खोलौँ, आवाजहरूलाई उच्च पारौँ। कति पनि नडगमगाइकन अनि कति पनि नलजाइकन हामी उहाँको नाउँलाई उचाल्नेछौँ। आउनुहोस्, हामी सिंहासनमा विराजमान भन्ने भजनलाई गाउँदै उहाँको आराधनामा जानेछौँ।
हामी तपाईँलाई आराधना गर्न चाहन्छौँ प्रभु। हामी येशू राजा तपाईँलाई महिमित पार्न चाहन्छौँ प्रभु। हामी तपाईँलाई उचाल्न चाहन्छौँ प्रभु। हाम्रो हृदयको भित्री अन्तस्करणबाट, मेरो सारा जीवनले, मेरो सारा प्राणले, मेरो सारा बलले म तपाईँको नाउँलाई महिमा गर्न चाहन्छु, किनकि तपाईँले भन्नुभएको छ कि तपाईँको निम्ति भजनहरू गाउनु, तपाईँको निम्ति महिमा गर्नु, तपाईँको निम्ति प्रशंसा गर्नु चाहिँ मेरो जीवनको असल कुरा हो भनिकन। तपाईँको कार्यहरूले चाहिँ प्रभु हामी आनन्दित भएका छौँ। तपाईँको हातले गरेका ती कार्यहरूले चाहिँ प्रभु साँच्चै हामी हर्षित भएका छौँ। तपाईँको प्रेमको अनुभव गर्दै गर्दा प्रभु, तपाईँको आराधनाको उपस्थितिभित्र जाँदै गर्दा प्रभु, हृदयमा लागेको चोटहरूलाई तपाईँ निको पार्दै हुनुहुन्छ। मेरो हृदयमा लागेको घातहरूलाई प्रभु तपाईँले निको पार्दै हुनुहुन्छ। मेरो रोगहरूलाई, मेरो शरीरको रोगहरूलाई प्रभु तपाईँले निको पार्दै हुनुहुन्छ। जसै प्रभु म तपाईँको आराधना गर्दैछु, जसै प्रभु म तपाईँको आराधना गर्दैछु, मेरो जीवनको सबै दुःखहरूलाई तपाईँले ठिक पार्दै हुनुहुन्छ। थाहा छ प्रभु म लड्दै आएको छु, थाहा छ प्रभु म चाहिँ गिर्दै आएको छु, तर तपाईँको त्यो सुन्दर हातले प्रभु मलाई उठाउँदै हुनुहुन्छ त्यो लडेको ठाउँबाट। म चाहिँ मेरै नजरमा गिरिसकेको मान्छे, तर तपाईँले चाहिँ मलाई तपाईँको नजरमा उठाउँदै हुनुहुन्छ यस समय। अनि म धन्यवाद दिन्छु प्रभु, म आफ्नो ठाउँमा खडा भइकन मेरो हृदय खोलिकन प्रभु तपाईँलाई धन्यवाद दिन्छु प्रभु। मलाई थाहा छ प्रभु तपाईँलाई मैले बार बार कराएको छु, मलाई थाहा छ प्रभु तपाईँको हृदयलाई मैले बार बार ठेस पुर्याएको छु, तरै पनि प्रभु तपाईँले मलाई प्रेम गरिरहनु भएको छ। तपाईँको प्रेम चाहिँ अनन्तसम्मको लागि छ येशू। हालेलुया, हालेलुया। तपाईँलाई आराधना गर्न रुचाउँछौँ प्रभु हामी, पवित्र आत्मा तपाईँलाई स्वागत गर्न रुचाउँछौँ प्रभु। हामीले हाम्रो माझमा तपाईँको महिमाको बादलले प्रभु यस ठाउँमा प्रभु भएको प्रभु हामी चाहन्छौँ। तपाईँको उपस्थिति छ प्रभु यहाँ, हामी स्वागत गर्छौँ प्रभु तपाईँलाई। जसै तिम्रो आराधना गर्छु, तिम्रो महिमित मुहारलाई हेर्छु, जसै तिम्रो आराधना गर्छु, तिम्रो महिमित मुहारलाई हेर्छु, उपस्थितिभित्र जब पस्छु, तिम्रो प्रेमको अनुभव गर्छु, लागेका चोट र घाउ हृदयको निको हुन्छ।
जिउँदो दाखमद्य प्रभु तपाईँ हुनुहुन्छ। अनि हामी चाहिँ तपाईँका हाँगाहरू भएका छौँ प्रभु यस समय। अनि तपाईँको हाँगासँग जोडिएर प्रभु मेरो जीवनमा तपाईँले पवित्र आत्माका फलहरू फलाउँदै हुनुहुन्छ यस समय। आनन्दका फल, खुसीको फल, प्रेमको फल, धैर्यताको अनि आत्मसंयमताको सबै फुलहरूले प्रभु भरिपूर्ण पार्दै हुनुहुन्छ। मलाई थाहा छ म बाहिरबाट कति कुरूप छु भनिकन, तर पवित्र आत्मा तपाईँले चाहिँ मलाई भित्रबाट सिँगार्दै ल्याउँदै हुनुहुन्छ, मलाई भित्रबाट सिँगार्दै ल्याउँदै हुनुहुन्छ। मेरो धन्यवाद छ प्रभु। म सम्झिन्छु प्रभु तपाईँले मेरो लागि गर्नुभएको त्यो कष्टहरू। म भित्री गहिरामा गइकन सम्झिन्छु तपाईँले मेरो लागि बहाउनु भएको त्यो रगतहरू। ओ पवित्र आत्मा, तपाईँले मेरो निम्ति तपाईँले गर्नुभयो। म तुच्छको लागि, म पापीको लागि प्रभु, त्यो स्वर्गको सबै वैभवलाई त्यागेर प्रभु यो पापी संसारमा तपाईँ आउनुभयो। सबै मित्रहरूलाई त्याग्नुभयो, आफ्नो परिवारलाई त्याग्नुभयो, ताकि म चाहिँ तपाईँसँग हुन सकौँ। सबै कष्टहरू उठाउनुभयो। त्यो सबै कुराको लागि प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। त्यो सबै कुराको लागि प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। पवित्र आत्मा हामी तपाईँलाई धन्यवाद दिन्छौँ। पवित्र आत्मा हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यस पवित्र आत्मा हामी तपाईँलाई धन्यवाद दिन्छौँ। ओ पवित्र आत्मा हामी तपाईँलाई धन्यवाद दिन्छौँ, धन्यवाद दिन्छौँ। हामी कोही पनि सफल छैनौँ, थाहा छ प्रभु। हामी कोही पनि भयङ्कर छैनौँ, हामी लड्दै आएका छौँ। थाहा छैन प्रभु, हामीलाई अघि बिहानसम्म प्रभु म पापमा खेल्दै थिएँ होला, केही समय अघिसम्म म पापमा खेल्दै थिएँ होला, तर तपाईँले मलाई उठाउनु भएको छ प्रभु। किनकि तपाईँले भन्नुहुन्छ धर्मी मानिस चाहिँ साँच्चै नै लडे पनि फेरि उठेर हिँड्छ। तपाईँले मलाई धार्मिकताको त्यो वस्त्र दिनुभएको छ प्रभु। त्यो धार्मिकताको वस्त्र तपाईँले मलाई साँच्चै नै पहिराउनु भएको छ। अनि सिमरिक भन्दा पनि गाढा त्यो पापका सबै खोटहरूलाई चाहिँ प्रभु तपाईँले धुनुभएको छ। तपाईँको प्रेम कति महान छ। यस लर्ड, तपाईँको प्रेम कति महान छ प्रभु।
Amen. Hallelujah.
तपाईँलाई महिमा धन्यवाद छ यो समयको लागि, यो आराधनाको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु।
Thank you, Thank you, My heart.
हामी सबैजना मिलिकन दिएको यो आराधना स्तुति प्रशंसाका भेटीले तपाईँको स्वर्गमा सुगन्धित धुपहरू चाहिँ प्रभु बास्ना आउन सकेको छ। तपाईँको स्वर्ग राज्यबाट हामी प्रत्येकको जीवनमा तपाईँले प्रशस्त मात्रामा आशिष दिनुभएको छ प्रभु। धन्यवाद छ। सम्पूर्ण स्तुति प्रशंसा आराधनाका भेटीहरू हजुरको हातमा राख्दै आशिष अनि अनुग्रह चाहन्छु येशू प्रभु तपाईँको उच्च अनि पवित्र नाउँमा।
Amen.